नमस्कार,
नमस्कार, हामी खास खबर लिएर आएका छौँ। म मौसम पौडेल।
म प्रवीण शिवाकोटी। सुरुमा मुख्य खबर। सरकारको नीति तथा कार्यक्रमको पक्षमा बोल्न कांग्रेस र एमालेका सांसदलाई पार्टीको निर्देशन, विपक्षीले विरोध गर्ने ठाउँ नपाउने प्रधानमन्त्रीको दाबी।
बजेट अधिवेशनलाई विधेयक अधिवेशन बनाउने सरकारको संकेत। 9वटा विधेयक पारित गर्ने किटान। विद्यालय शिक्षा र निजामती विधेयकमा सकस कायमै।
आतंकवाद विरुद्ध नेपालको समर्थन खोज्दै भारत, आन्तरिक राजनीति र राजावादीको प्रदर्शनमा कुनै संलग्नता र चासो नरहेको चौथाइवालेको प्रष्टीकरण।
इलाममा जघन्य अपराधको संख्या तथ्याङ्कमा घटे पनि व्यवहारमा उस्तै। लागु औषध दुरुपयोग र आत्महत्या दर बढ्यो। प्रहरी र स्थानीय तहले गरेका सचेतना कार्यक्रम प्रभावहीन।
र पहलगाम आक्रमणपछि पाकिस्तान विरुद्ध भारत थप आक्रामक, पाकिस्तानबाट आयात हुने सबै सामानमा प्रतिबन्ध, राष्ट्रिय सुरक्षा पहिलो प्राथमिकता भएको दाबी। हिमालय खास खबर सुरु गरौं एमाले संसदीय दलको बैठकबाट।
नेकपा एमाले सरकारले ल्याएको नीति तथा कार्यक्रमको ढुक्कले प्रचार गर्न सांसदलाई निर्देशन दिएको छ। प्रधानमन्त्री समेत रहेका एमाले संसदीय दलका नेता केपी शर्मा ओलीले विपक्षीले गरेको विरोधको जवाफ दिन कुनै आवश्यक नरहेको भन्दै नीति तथा कार्यक्रमको ढुक्कले प्रचार गर्न निर्देशन दिनुभएको हो। उहाँले विपक्षीले कहिले पनि नीति तथा कार्यक्रमको समर्थन नगर्ने भन्दै विपक्षीलाई सही ठाउँमा मात्रै उद्धरणको मौका दिनुपर्ने बताउनुभयो।
हाम्रा नीतिहरू सही छन्, ढुक्कले सही छन् भन्ने कुरामा ढुक्कले अगाडि बढ्नुभयो हुन्छ, ढुक्कका साथ अगाडि बढ्नुभयो हुन्छ।
प्रधानमन्त्री ओलीले
अघि नै मैले सुरु भने विपक्षी भएपछि जे भए पनि विरोध गर्नुपर्छ भन्ने लागेको छ। कुनै एउटा बुँदाको पनि विपक्षले समर्थन गर्ने छैन, केहीको पनि समर्थन गर्दैन, किनभने विपक्ष हो। त्यसकारण विपक्षले भनेका कुरामा कुनै सत्यता छ कि भनेर धेरै घोत्लिनु पर्ने पनि अवस्था हुँदैन, किनभने सत्य भए पनि विरोध गर्ने हो, असत्य भए पनि विरोध गर्ने हो। असत्य हामीले लेखेकै छैनौँ, जति विरोध गर्ने सत्यको विरोध गर्ने हो।
प्रधानमन्त्री ओलीले एमालेको संसदीय दलमा वैचारिक एकरूपता भएको र मर्यादाको पालना गरेर एमाले संसदीय दल चलेको भन्दै त्यसलाई निरन्तरता दिन निर्देशन दिनुभयो। उहाँले सरकारले सुशासन र सामाजिक न्यायको पक्षलाई प्राथमिकता दिएको जिकिर गर्नुभयो। फरक प्रसङ्गमा प्रधानमन्त्री ओलीले संयुक्त राष्ट्रसङ्घको मूल्य र मान्यतालाई केन्द्रीकृत गरी अन्तर्राष्ट्रिय सम्बन्ध सञ्चालन गर्ने नेपालको नीति भएको बताउनुभयो। उहाँले नेपालले कसैको पक्षमा नलागी असंलग्नताको नीति अवलम्बन गर्दै आएको बताउनुभयो।
अहिले बेलायती संसदका सयौं वर्ष अगाडिका रेकर्डहरू पनि अहिले कसले के के बोलेको थियो भन्ने कुराका रेकर्ड अहिले पनि छन्, हाम्रो संसदमा पनि रेकर्डहरू रहन्छन्। त्यसो भएर व्यक्ति व्यक्तिसँग पनि ती रेकर्डहरू रहन्छन् बोलेका कुराहरू, र हाम्रो पुस्ताभन्दा पछिसम्म पनि ती कुराहरू रेकर्डमा रहन्छन्। सही कुराको पक्ष दृढताका साथ लिन छोड्नु हुँदैन, यी कुरा हामीले बुझ्नुपर्छ।
प्रधानमन्त्री ओलीले मानवले हासिल गरेका पछिल्ला उपलब्धिहरूको न्यायोचित वितरण र वञ्चितहरूको पहुँच वृद्धि आधारभूत आवश्यकता भएको बताउनुभयो। नेपाली कांग्रेसले सरकारले ल्याएको नीति तथा कार्यक्रमलाई समर्थन गर्ने निर्णय गरेको छ। संसदीय दलको आजको बैठकले कांग्रेसले चाहेका कुराहरू पनि समेटिएर आएकोले नीति तथा कार्यक्रमको समर्थन गर्ने निर्णय भएको प्रमुख सचेतक श्याम घिमिरेले जानकारी दिनुभयो। बैठकले पार्टीका सांसदहरूलाई नीति तथा कार्यक्रममा सकारात्मक र रचनात्मक सुझाव दिँदै पक्षमा बोल्न पनि निर्देशन दिएको घिमिरेले बताउनुभयो। बैठकले विधेयक पारित गर्न ढिला भएको कुरालाई आत्मसात गर्दै समिति र संसदमा पार्टीले प्रभावकारी भूमिका खेल्नुपर्ने र शिक्षकहरूसँग भएको सहमति अनुसार असार 15 भित्र शिक्षा विधेयक ल्याउने गरी काम गर्ने प्रतिबद्धता।
जनाएको छ। बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले केही समय अघि बर्खास्त गरेका ऊर्जा, जलस्रोत तथा सिंचाई राज्यमन्त्री पूर्णबहादुर तामाङको विषय पनि उठेको छ। नेपाल विद्युत प्राधिकरणका तत्कालीन प्रबन्ध निर्देशक कुलमान घिसिङको विषयमा ऊर्जा मन्त्री दीपक खड्कासँग सुरु भएको द्वन्द्व बढ्दै गएपछि प्रधानमन्त्री ओलीले वैशाख 10 गते तामाङलाई बर्खास्त गर्नुभएको थियो। सरकारले ल्याएको नीति तथा कार्यक्रमको प्रतिपक्ष दलले आलोचना गर्नु र सत्तापक्षले बचाउ गर्नु स्वाभाविकै मानिन्छ। तर यसपटक भने नीति तथा कार्यक्रमबाट सत्तापक्षकै सांसद असन्तुष्ट देखिए। सरकारको नीति तथा कार्यक्रमलाई औसत र ठिकठाकै भएको कतिपय सत्तापक्षीय सांसदको टिप्पणी छ। मुख्य रूपमा प्रमुख सत्तारूढ दल नेपाली कांग्रेसका सांसदहरू नीति तथा कार्यक्रममा असन्तुष्ट देखिएका छन्।
शुक्रबार राष्ट्रपति रामचन्द्र पौडेलले प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको नेपाली कांग्रेस एमाले लगायतका गठबन्धन सरकारले ल्याएको आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम संसदमा प्रस्तुत गर्नुभयो। राष्ट्रपति पौडेलले 155 बुँदे नीति तथा कार्यक्रम प्रस्तुत गर्दा सत्तारूढ दलका सांसदहरूले टेबुल ठोक्ने जाँगर देखाएनन्। सत्ता पक्षकै सांसदले टेबुल नठोकेको विषयलाई प्रतिपक्षी दलले नीति तथा कार्यक्रमको प्रभावकारितासँग जोड्दै प्रतिष्ठाको विषय बनाए। सरकारको नीति मात्रै आएको, कार्यक्रम नभएको भन्दै प्रतिपक्षले आलोचना गरे। तर आश्चर्य त विरोध जनाउनेमा सत्तारूढ दलकै सांसद पनि देखिए। नीति तथा कार्यक्रम सन्तोषजनक नभएको, ठूलो आर्थिक परिवर्तनका लागि नीतिगत प्रस्थान बिन्दु बनाउनुबाट नीति तथा कार्यक्रम चुकेको भन्दै सत्तारूढ दलकै सांसदले असन्तुष्टि जनाए।
यो नीतिगत रूपमा नै केही कुराहरूलाई ब्रेक गर्नुपर्नेहरू पनि छ र केही कुरालाई ब्रेक गरेर अगाडि नबढ्ने हो भने चाहिँ हामी यो यथास्थितिमा सधैँ एउटै ढङ्गले जाने मात्रै हुन्छ। तर अहिलेलाई पनि अब जुन ढङ्गले चाहिँ अलिकति जम्प गर्ने कुराहरू अब यसरी जान्छ है भनेर एउटा दिशानिर्देश गर्ने कुराहरू अब त्यति धेरै अगाडि बढाउन सकिएन। हामी गठबन्धनको सरकार छौँ, आएन भन्नुपर्छ, त्यति धेरै आएन, जस्तो हुँदै भएन भन्ने कुरा चाहिँ होइन।
दुई दल बीच भएको सात बुँदेको मर्म अनुसार नीति तथा कार्यक्रम नआएको, निश्चित प्रतिबद्धता सहित समय सीमा नै तोकेर गर्न सकिने कामहरूका विषयमा नीति तथा कार्यक्रम चुकेको, गरिनेछ दिइनेछ भन्ने जस्तो वाक्यांश मात्रै धेरै ठाउँमा दोहोरिएको भन्दै सत्तारूढ दलका कतिपय सांसद असन्तुष्ट छन्।
धेरै ठाउँ गरिनेछ भनेको छ, दिइने भनेको छ, गराइनेछ भनेको छ, तर निश्चित प्रतिबद्धतासहित वार्षिक कार्यक्रमभित्र हामी यो चाहिँ नि यो समय सीमाभित्र हामी गर्छौँ भन्ने प्रतिबद्धताहरू मैले कमी देखेँ। यो सरस्वती पढेको कुरा हो, त्यो पढ्न बाँकी नै छ।
विगतमा जस्तै सुशासन कायम गरिनेछ भन्ने प्रतिबद्धता जनाइएको तर सुशासन कायम गर्ने ठोस प्रतिबद्धता नसमेटिएको कतिपयको टिप्पणी छ।
एउटा त्यो नयाँ कुरा अलिकति कृषिलाई मलको बारेमा थोरै कुरा नयाँ कुरा आएको छ, नभएदेखि धेरै पुरानै कुराहरू छन्, तिनलाई अझै धेरै परिमार्जित गरेर लैजानुपर्छ। अब हाम्रो पर्सिदेखि हुने हाम्रो सदन छ, त्यसमा हामीले छलफल पनि गर्छौँ, आफ्ना धारणाहरू त्यहाँ राख्छौँ। यसलाई अझै परिमार्जित गर्नुपर्छ। जति सोचेको थियो नि त्यो चाहिँ अझै भएको छैन मेरो विचारमा, मेरो आफ्नो व्यक्तिगत धारणामा त्यो नीति तथा कार्यक्रम त्यो पूर्णता छैन।
विगतमा भन्दा छोटो नीति तथा कार्यक्रममा विगतका आयोजनाकै समीक्षा र कार्यान्वयन पक्षमा जोड दिएको छ। क्यामेरामा गुन्जन राज गिरीको साथमा सम्वेक बस्नेत, काठमाडौँ।
सरकारले नीति तथा कार्यक्रम मार्फत स्थानीय तहदेखि केन्द्रसम्म सरकारी सेवामा इन्टर्न अर्थात् प्रशिक्षार्थीका रूपमा काममा प्रयोग गरिने घोषणा गरेको छ, जसका लागि स्नातक तहभन्दा माथिका विद्यार्थीलाई विभिन्न अनुसन्धान संस्थामा आबद्ध गरिने र बढीमा हप्तामा 20 घण्टा कामको न्यूनतम ज्याला निश्चित गरी कमाउँदै पढ्दैको नीति लागू गरिने उल्लेख गरिएको छ। साथै इन्टर्नलाई स्टार्टअपमा पनि जोड्ने र कार्य घण्टामा आधारित ज्याला प्रणाली लागू गरिने सरकारको भनाइ छ। सरकारले घोषणा गरेको यस्तो कार्यक्रम सञ्चालन गर्न सम्भव छ त? के छ अरू देशहरूको अभ्यास? यो हेरौँ।
सरकारले स्नातक तहभन्दा माथि पढ्दै गरेका विद्यार्थीलाई इन्टर्नमा काम दिने अर्थात् प्रशिक्षार्थीका रूपमा रोजगारी दिने घोषणा गरेको छ। नीति तथा कार्यक्रम मार्फत गरिएको यो घोषणा कार्यान्वयनमा भने चुनौती छन्। 2080 चैतमा तत्कालीन शिक्षा मन्त्री सुमना श्रेष्ठले शिक्षा मन्त्रालय अन्तर्गतका विभिन्न निकायमा इन्टर्नका रूपमा विद्यार्थीलाई काम सिकाउने भन्दै इन्टर्न सम्बन्धी कार्यविधि 2080 ल्याउनु भएको थियो।
तत्कालीन मन्त्री श्रेष्ठको यो कार्यको विरोध भयो। उहाँले संसदमा उभिएर जवाफ दिँदै मन्त्रालयमा कार्यकर्ता भर्ना गर्न नखोजेको र प्रशिक्षार्थी कामदारका रूपमा आउने विद्यार्थीका कारण सरकारलाई कुनै पनि आर्थिक भार नपर्ने बताउनु भएको थियो। कार्यविधिमा पनि सरकारलाई कुनै आर्थिक भार नपर्ने गरी भनिएको थियो। साथै उहाँले सरकारी सेवामा प्रवेश गर्न चाहने विद्यार्थीका लागि सिकाइको अवसर प्राप्त हुने दावी गर्नुभएको थियो, तर त्यो कार्यविधि कार्यान्वयनमा आउन सकेन। सरकारले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम मार्फत इन्टर्नलाई रोजगारी नै दिने घोषणा गरेको छ। अर्थात् हप्तामा 20 घण्टासम्मको काम दिने र त्यस बापतको न्यूनतम ज्याला निश्चित गर्ने भनिएको छ। यति मात्र नभई कतिपय स्टार्टअप उद्यममा पनि विद्यार्थीलाई प्रयोग गरी घण्टामा आधारित ज्याला प्रणाली लागू गर्ने भनिएको छ। सरकारको इन्टर्नलाई हप्ताको 20 घण्टा काम दिने र ज्याला दिने पनि प्रावधानले देशलाई आर्थिक भार भने अवश्य पर्नेछ। यद्यपि यो सोच कार्यान्वयन चाहिँ हुन्छ कि हुँदैन भन्ने प्रश्न भने महत्त्वपूर्ण छ। कयौं देशहरूले यस्तो अभ्यास गर्दै आएका छन्, जसमध्ये कतिपयले प्रशिक्षार्थी विद्यार्थीलाई न्यूनतम ज्याला दिने गरेका छन्। केही देशमा दिने प्रचलन छैन। कुन देशमा कस्तो अभ्यास? America co-op, cooperative education programme. अमेरिकामा कोअप अर्थात् कोअपरेटिभ एजुकेसन कार्यक्रम छ। त्यहाँका विभिन्न विश्वविद्यालयले आफ्ना विद्यार्थीलाई उनीहरूको अध्ययनको विषय, योग्यता र रुचिका आधारमा सिफारिस दिएर सरकारी तथा निजी संस्थाहरूमा इन्टर्नका लागि पठाउँछन्। कर्पोरेट क्षेत्र, प्रविधि, वित्त, स्वास्थ्य तथा सामाजिक सेवा जस्ता कार्यहरूमा इन्टर्नको प्रचलन छ। त्यसमध्ये कतिपयले सहमतिका आधारमा विद्यार्थीलाई ज्याला दिने गरेका छन्, कतिपयले नदिन पनि सक्छन्। प्राय गरी प्रविधिको क्षेत्रमा इन्टर्न गर्ने विद्यार्थीले श्रम अनुसारको ज्याला पाउने गरेका छन्। जर्मनी प्र्याक्टिकम। जर्मनीमा पनि अमेरिकाको जस्तै इन्टर्नसिप कार्यक्रम प्रचलनमा छ। स्थानीय भाषामा प्र्याक्टिकम भनिने यो कार्यक्रमका लागि सरकारले सरकारका विभिन्न निकायहरूले नै खुला आवेदन आह्वान गर्ने गरेका छन्। यहाँ पनि प्रशिक्षार्थीको सिप तथा विज्ञताका आधारमा न्यूनतम ज्याला पाउने नपाउने बारे निर्क्योल हुने गरेको छ। क्यानाडा कोअप प्रोग्राम्स। क्यानाडाले पनि इन्टर्नहरूलाई काम दिने गरेको छ। अरू कयौं देशहरूको भन्दा फरक उसले इन्टर्नका रूपमा काम गर्ने सबै प्रशिक्षार्थीलाई तोकिए बमोजिमको ज्याला पनि उपलब्ध गराउने गरेको छ। बरु कतिपय विश्वविद्यालयले आफ्ना विद्यार्थीलाई आकर्षक इन्टर्नको पहल गर्ने भन्दै खुला रूपमा विद्यार्थी भर्ना आवेदन समेत गर्ने गरेको पाइन्छ। भारत PM internship scheme. भारतले पनि इन्टर्न प्रणाली बनाएर लागू गरेको छ, जसमा भारतमा रहेका शीर्ष 500 कम्पनीहरूमा त्यस्ता विद्यार्थीलाई कामको अवसर दिइन्छ। मुख्य रूपमा विद्यार्थीले आफ्नो सिपको विकास गर्न सकुन् भन्ने हेतुले यस्तो कार्यक्रम डिजाइन गरिएको PM internship स्किमले उल्लेख गरेको छ। भारतले मुख्य गरी कम आय भएका परिवारका 21 देखि 24 वर्ष उमेरका विद्यार्थीलाई यस्तो अवसर दिने गरेको छ। यो वर्षका लागि भारतले 1,25,000 युवालाई यो योजनामा सहभागी गराउने र आगामी 5 वर्षभित्र यो संख्या 1 करोड पुर्याउने लक्ष्य राखेको छ। फ्रान्स, बेलायत, अस्ट्रेलिया, सिंगापुर, चीन, दक्षिण कोरिया, ब्राजिल लगायत कयौं देशले इन्टर्नलाई व्यवस्थित रूपमा लागू गरेका छन्। नेपालमै पनि कतिपय विषयका लागि विद्यार्थीले अनिवार्य रूपमा इन्टर्न गर्नुपर्छ, तर त्यस बापत उनीहरूलाई ज्याला दिनुपर्ने कानून छैन। तर सरकारले ज्याला नै दिने गरी सरकारी निकाय तथा स्टार्टअपमा इन्टर्नको नीति कार्यान्वयन गर्न चाहेको देखिन्छ। यसलाई साँच्चै व्यवस्थित रूपमा कार्यान्वयन गर्न सक्ने हो भने विद्यार्थी र सरकारी तथा निजी कम्पनीहरूलाई समेत फाइदा पुग्न सक्ने देखिन्छ।
खास खबरमा मतान्तर। आजको मतान्तरमा हामीले जेनजी पुस्तालाई स्टार्टअपमा प्रोत्साहन गर्ने सरकारको नीति कस्तो लाग्यो भनेर काठमाडौँमा भेटिएका विभिन्न जिल्लाका नागरिकलाई सोधेका छौँ।
नीति त के छ अब त्यो अहिलेसम्म त सरकारै चेन्ज भइरहेछ फ्रिक्वेन्टली, त्यही भएर नीतिको त के गर्नु, आउँछ जान्छ आउँछ जान्छ, त्यसको त भर लागेन हैन। किनभने सरकारैको भर लाग्दो छैन भने नीतिको त के भर लाग्नु, पहिलो कुरा। अर्को कुरा चाहिँ स्टार्टअपको कुरा छ। अब स्टार्टअपको कुरामा जस्तै महानगरपालिकाले बालेन शाहले युज गरेछ, त्यस्तोहरू हुनु पर्यो। स्कुलहरूमा हेर्नुहोस् कस्तो राम्रो भइरहेछ, जस्तै फ्राइडे खालि खेलमा मात्रै होइन कि पौराणिक कुरैमा लाग्ने होइन कि अर्को अर्को नयाँ कुराहरू सिकाउँदै गर्ने, त्यस्तो कुराहरू चाहिँ हुनुपर्छ। अनि स्टार्टअपको लागि भन्ने मात्रै हो, सरकारले यो लोन त्यो लोन युवाहरूलाई दिने भनेर, तर त्यो लोन चाहिँ कसरी दिने, कतिले पाए, केही डाटा छैन कसैसँग।
सरकारले नीति नियम बनाएको भए युवाहरू विदेश जान्थेनन्। युवाहरू विदेश जानको खास कारण चाहिँ भने यही हो क्या, नीति नियम बनाएको छ, लागू गरेको छैन। जस्तै आज तपाईँले देखिहाल्नुभयो शिक्षक आन्दोलन, त्यत्रो नीति नियम बनाएर लागू नगरेर शिक्षकहरूले एक महिनासम्म चाहिँ आन्दोलन गर्नुभएको हो। त्यही नै मलाई त लाग्छ सरकारले कानुन बनाएको छ खालि कागजमा मात्रै के, त्यो चाहिँ देखावटी सो गरेको छैन। अब सो चाहिँ कहिले गर्छ, कुन सरकार आयो भने गर्छ भन्ने हो, त्यही नै हो, अरू के भन्नु।
यसलाई समग्रमा भन्नुपर्दा म चाहिँ के भन्छु भने नेपाल सरकारले जुन किसिमका नीति नियम बनाएको छ नेपालको संविधान 2072मा है, थुप्रै चाहिँ अधिकारहरू चाहिँ समावेश गरिएको छ युवाहरूको लागि, युवाहरूलाई अगाडि बढाउनको लागि, युवाहरूलाई इन्करेज गर्नको लागि अन्टरप्रेनरसिपदेखि लगेर धेरै उद्यमशीलताहरूको लागि चाहिँ नीति नियमहरू बनाएको छ। तर त्यो वास्तवमै हाम्रो चाहिँ यो दैनिक जीवनमा मलाई चाहिँ लागू भएको छ जस्तो मलाई चाहिँ महसुस भएको छैन।
मान्छे धेरैजना आफ्नो आफ्नो समस्या हुन्छ, प्रब्लम हुन्छ। के कस्तो नियम सरकारले बनाएको त कसैलाई चित्त बुझे जस्तो चाहिँ लाग्दैन होला। म फार्मेसी स्टुडेन्ट हो, ब्याचलर फार्मेसी गरेको। अब हाम्रो हिजो अस्ति भर्खरै फार्मेसीहरूको पनि फार्मासिस्टहरूको पनि आन्दोलन चलिरहेको थियो, अब टिचरहरूको आन्दोलन चलिरहेछ, हाम्रो डक्टरहरूको आन्दोलन चलिरहेछ होइन, हाम्रो छुट्टै आन्दोलन चलिरहेछ। त्यो हेरेर त खै केही पनि सरकारले राम्रो गरे जस्तो चाहिँ लाग्दैन मलाई।
अब के कस्तो ल्याउनुपर्छ भन्ने हिसाबले अब त्यसमा इकोनोमिक पोलिसीदेखि अब धेरै चिजहरू इनिसिएटिभहरू गर्न सकिन्छ। अब धेरै पनि गरेको पनि होला, लाइक हामीहरू स्मल फार्मरलाई इन्करेज गर्नेदेखि लिएर यो हर्टिकल्चरलाई प्रमोट गर्ने तिनीहरू त्यस्तो इनिसिएटिभ पनि भयो होला। अब त्यसको लागि चाहिँ अब सरकारसँग नजिक हुनुपर्ने, आफूले नै हुनुपर्ने हुन्छ।
अब सरकार त अब नामको मात्रै हो, त्यस्तो अब सरकारले खासै ल्याए जस्तो लाग्दैन। जे गर्छ अब हेर्दै जाऊँ, नीति नियमले मात्रै हुँदैन, कार्यान्वयन हुनु पऱ्यो, त्यही हो।
खास खबरमा अब 3 मिनेट। आजको 3 मिनेटमा सरकारले ल्याएको आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम कार्यान्वयनका आधारबारे स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलसँग कुराकानी गरेका छौँ।
हामीहरूले केही कुराहरू चाहिँ पहिले नै सुरु गरिसकेका थियौँ। ती विषयहरू पनि नीति तथा कार्यक्रममा आएको छ। भन्न खोजेको त्यसको निरन्तरता हुने गरी हामीले त्यसलाई विकसित गरेका छौँ। त्यो कार्यक्रम मात्रै होइन, त्यो कार्यक्रमलाई कसरी कार्यान्वयन गर्ने भन्ने एउटा प्रष्ट खाका हामीले बनाएका छौँ। अहिले नीति तथा कार्यक्रममा आएका विषयहरू अब बजेटमा थप पुष्टि हुने गरी आउँछन्। बजेटले मात्रै सम्बोधन गर्ने अरू विषयहरू पनि हामीसँग थप जोडिएको छ। र मुख्य गरी हामीले एकदमै धेरै केन्द्रित गरेको बिमाका धेरै विषयहरू यो पटकको नीति तथा कार्यक्रममा परेको छ। त्यसले गर्दा चाहिँ बिमालाई व्यवस्थित बनाउने सन्दर्भमा धेरै सहयोग पुग्छ भन्ने हामीले विश्वास लिएका छौँ। साथै प्रदेशमा क्यान्सर उपचार विस्तार गर्ने, मुटु उपचार विस्तार गर्ने, प्रत्यारोपण उपचार विस्तार गर्ने, 14 वर्ष मुनिका बालबालिकालाई क्यान्सर को उपचार निःशुल्क गराउने, स्वास्थ्य जनशक्तिलाई चाहिँ अझ बढी प्रोत्साहित गर्ने गरी नीति निर्माण गर्ने, स्वास्थ्य क्षेत्रलाई समग्रतामा सुधार गर्ने गरी नीति तथा कार्यक्रममा विषयहरू आएका छन्। त्यसलाई चाहिँ कार्यान्वयन गर्ने आधार बजेटले निर्माण गर्नेछ। स्वास्थ्य मन्त्रालयको आन्तरिक बजेट पनि हाम्रो प्राथमिकता केन्द्रित हुने गरी हामीले विनियोजन गर्ने गरी तयारी गरिरहेको स्थिति छ। त्यसैले कार्यक्रम नीतिभित्र परेको मात्रै होइन, कार्यान्वयन गर्ने आधारहरू पनि प्रष्ट ढङ्गबाट आउँछ। उहाँहरूका आफ्ना तर्कहरू होलान्, म त्यतातिर जान चाहन्न। हामीले स्वास्थ्य मन्त्रालयले तयार गरेको नीति तथा कार्यक्रम लागू कसरी गर्ने भन्ने प्रशस्त आधारहरू बनाएर हामीले अगाडि बढाएका। बजेट बढाउन अब स्वास्थ्यले मात्रै चाहेर बढ्ने कुरा भएन। एकीकृत राष्ट्रिय योजना अथवा एकीकृत राष्ट्रिय कार्यक्रमका रूपमा बिमालाई विकास गर्न जरुरी छ। छरिएर रहेका स्वास्थ्य सुविधाहरूलाई एकीकृत गरेर बिमामा जोड्ने, बिमाको कोष नियमित आम्दानी हुने गरी विकसित गर्ने, खास गरी त बिमामा आम्दानी नभएर त्यसको कोष सुरक्षित नभएर नै समस्या भएको हो। त्यसैले त्यसलाई चाहिँ नियमित आम्दानी हुने र त्यसलाई आवश्यक पर्ने कोष चाहिँ निर्माण हुने, त्यो कोष निर्माण हुनका निम्ति त्यसको आम्दानीका बाटाहरू बनाउनुपर्छ। त्यसलाई एकीकृत गर्ने, स्वास्थ्य सेवा सुविधा राज्यले जुन जुन क्षेत्रमा दिएको छ त्यो सबैलाई बिमा बोर्डमा लिएर जाने, त्यसपछि त्यसलाई करसँग जोड्ने, चाहिँ बिमितको सङ्ख्या चाहिँ बढाउने, होइन, अब चाहिँ लगायतका थुप्रै विषयहरू हामीले त्यहाँ चाहिँ त्यसका आम्दानीका बाटाहरूको बारेमा पनि प्रस्ताव गरेको स्थिति छ। नीति तथा कार्यक्रम कसरी कार्यान्वयन गर्ने भन्ने कुरा त बजेटबाट आउने हो नि। त्यसैले बजेट यस अनुसारको बन्छ, नीति कार्यक्रम जस्तो आएको छ त्यस अनुसारको बजेट बन्छ भनेर भन्न खोजिएको हो नि। त्यसैले बजेट नै नआइकन, बजेट नै नहेरिकन नीति तथा कार्यक्रम कार्यान्वयन हुन्न भनेर कसरी भन्न मिल्छ?
9 वर्षदेखि कानुन बनाउन उदासीन सरकारलाई यसपटक शिक्षकहरूले दह्रो झापड हानेका छन्।
समय लम्ब्याउँदै जाने, आवश्यक कानुन बनाउन नसक्ने हरेक सरकार र संसदका लागि शिक्षकको आन्दोलन चुनौती बन्यो। यसपटक विद्यालय शिक्षा विधेयक हातमै लिएर जाने अडानसहित सडकमा उत्रिएको शिक्षक महासंघसँग अन्ततः संसदको यसै बजेट अधिवेशनबाट विधेयक ल्याउन सरकार र संसद तयार बनेका छन्। यसपटक त सरकारको नीति तथा कार्यक्रममै 3वटा ऐन ल्याउने घोषणा गरिएको छ र संघीयता कार्यान्वयनका लागि नीति बनाउन पनि सरकार तयार बनेको छ।
2072मा संविधान जारी भयो। संविधान कार्यान्वयनका लागि 300 भन्दा बढी कानून बनाउनु पर्ने दायित्व सरकार र सदनका लागि थियो। तर संविधान आएको 9 वर्षसम्म पनि अझै 175 भन्दा बढी ऐन कानून बन्न सकेको छैन। त्यसैले विरोधका स्वरहरू सडकमा छताछुल्ल भएका छन्। शिक्षकहरू सरकारको विरोधमा सडक प्रदर्शनमा उत्रिए। संघीय लोकतान्त्रिक गणतन्त्रमा पनि पुरानो शिक्षा ऐनकै आधारमा शैक्षिक संस्थाहरू सञ्चालन गर्नुपर्ने बाध्यता छ। त्यसैले विद्यालय शिक्षा ऐन ल्याइहाल्न शिक्षकहरू दबाब दिँदै काठमाडौँको सडकमा उत्रिए। सिंहदरबारको नाकै अगाडि झण्डै एक महिनाको प्रदर्शनपछि सरकार ऐन ल्याउन तयार बनेको छ। यसपटक बजेट अधिवेशनबाट मुख्य 3वटा ऐन ल्याउन सरकारले आफ्नो नीति तथा कार्यक्रम मार्फत नै प्रतिबद्धता जनाएको छ। कुन कुन ऐन ल्याइँदैछ त? विद्यालय शिक्षा विधेयक पारित गर्ने तयारी। सरकारले आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रममै विद्यालय शिक्षा ऐन जारी गर्ने घोषणा गरेको छ। नीति तथा कार्यक्रममै राखेर ऐन जारी गर्ने प्रतिबद्धताको पृष्ठभूमि भने शिक्षक आन्दोलन बनेको छ। शिक्षक महासंघसँग गएको बुधबार सरकारले 9 बुँदे सहमति गर्दै यसै संसद अधिवेशनको संसद बैठकबाट असार 15 गते विद्यालय शिक्षा विधेयक पारित गर्ने प्रतिबद्धता जनाएको छ। अहिले यो विधेयक संसदको शिक्षा समितिको उपसमितिमा छलफल भइरहेको छ। 35 दिनको सीमा तोकेर छलफल थालेको उपसमितिले वैशाख 21 गते समितिलाई प्रतिवेदन बुझाउनु पर्नेछ। उपसमितिका संयोजक छविलाल विश्वकर्माले तोकेकै समयमा प्रतिवेदन बुझाउने गरी काम गरिरहेको जानकारी दिनुभएको छ। उपसमितिले विधेयकका हरेक बुँदामा सहमति जुटाएपछि समितिमा पठाउनेछ। समितिमा दफावार छलफलपछि प्रतिनिधि सभाको बैठकमा पेश हुनेछ र त्यहाँ पारित भएपछि राष्ट्रिय सभामा पठाइनेछ। राष्ट्रिय सभाले पारित गरेर पठाएपछि पुनः प्रतिनिधि सभामा सूचना पढेर सुनाउँदै प्रमाणीकरणका लागि सभामुखले राष्ट्रपतिकोमा पठाउनेछन्। यो विधेयक भर्खर उपसमितिमै छलफलमा छ। विद्यालय शिक्षा विधेयकबारे नीति तथा कार्यक्रममा के छ त? सरकारले नीति तथा कार्यक्रममा राष्ट्रपति रामचन्द्र पौडेलले शिक्षालाई सर्वसुलभ, गुणस्तरीय र जीवन उपयोगी बनाउने उद्घोष गर्नुभएको छ। नीति तथा कार्यक्रममा विद्यालय शिक्षा सुधारका लागि कानून, नीतिगत र संस्थागत सुधार गरिने उल्लेख छ। त्यसका लागि विद्यालय शिक्षा विधेयक यसै अधिवेशनबाट पारित गर्ने उल्लेख छ। सरकारको कार्यक्रममा 2084 सम्ममा सबै बालबालिकाले आधारभूत शिक्षा पाउने व्यवस्था सुरक्षित गर्ने उल्लेख छ। निजामती विधेयक। सरकारले संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2080मा यसै संसद अधिवेशनबाट पारित गर्ने तयारी गरेको छ। यो विधेयक संसदको राज्य व्यवस्था तथा सुशासन समितिमै विचाराधीन रहेको छ। विधेयकमा देखिएका विवाद समाधानका लागि समितिले सांसद दिलेन्द्र प्रसाद बडुको संयोजकत्वमा उपसमिति गठन गरेको थियो। फागुन 9मा गठन भएको उपसमितिले चैत 14 गते नै संशोधनसहित पारित गरेर समितिलाई प्रतिवेदन बुझाएको थियो। उपसमितिमा विधेयकका केही प्रावधानमा सांसदहरूले फरक मत राखेका थिए। सरकारी कर्मचारी अवकाश भएपछि 2 वर्ष कुलिङ पिरियड राखेर मात्र अर्को नियुक्ति दिनुपर्ने प्रावधानमा सत्तारूढ सांसदहरू नै मतकिया भएनन्। त्यस्तै कर्मचारी ट्रेड युनियन पनि एकमात्र हुनुपर्ने केही सांसदको अडानमा थियो। प्रदेशमा पनि अतिरिक्त सचिव 60 वर्षमा अवकाशका विषयमा पनि सांसदहरूले फरक मत राखेका थिए। यी विषय टुङ्गाउन अझै समितिले काम गरेको छैन। समितिले दफावार छलफलपछि विधेयक पारित गरेर बल्ल प्रतिनिधि सभाको बैठकमा पेश हुनेछ। सरकारको नीति तथा कार्यक्रममा भने यसै अधिवेशनबाट पारित गरिने प्रतिबद्धता जनाइएको छ। भूमि सम्बन्धी विधेयक। सरकारले भूमि सम्बन्धी अध्यादेश 2081 ल्याएको थियो, तर संसदबाट पारित हुने सम्भावना नभएपछि फिर्ता गरेर विधेयककै रूपमा ल्याउने तयारी गरेको छ। संसदमा दर्ता गरे पनि यो विधेयक प्रक्रियामा अघि बढिसकेको छैन, तर यसै अधिवेशन मार्फत विधेयक पारित गर्ने सरकारले आफ्नो नीति तथा कार्यक्रममा राखेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले जारी गरेको सरकारको नीति तथा कार्यक्रममा भूमिको नापजाँच र तथ्याङ्क व्यवस्थापनमा आधुनिक प्रविधिको प्रयोग गर्ने भनिएको छ। भूमिहीन दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासको व्यवस्थापन गरिने योजना पनि सरकारले अघि सारेको छ।
यी तीनवटा विधेयक बाहेक सरकारले संघीयता कार्यान्वयनका लागि नीति अघि सार्ने योजना पनि बनाएको छ। संविधान जारी भएको 9 वर्षपछि बल्ल सरकारले संघीयता कार्यान्वयन सम्बन्धी कार्ययोजना बनाउन लागेको हो।
कुलमान घिसिङ प्रबन्ध निर्देशक भएको बेला नाफामा लगेको भन्दै चर्चामा आएको नेपाल विद्युत प्राधिकरणमा नयाँ नेतृत्व आएसँगै आर्थिक सङ्कट रहेको भन्न थालिएको छ। सरकारले घिसिङलाई हटाएपछि प्रबन्ध निर्देशकमा नियुक्त हुनुभएका हितेन्द्रदेव शाक्यले श्वेतपत्र नै जारी गरी प्राधिकरण गम्भीर आर्थिक सङ्कटमा रहेको भन्दै सरकारसँग ऋण माग्नु भएको छ। प्राधिकरणले दशौं अर्ब रुपैयाँ कम गरेको पैसा दिन सकेको छैन भने सञ्चालन खर्च धान्न पनि खातामा पर्याप्त रकम छैन भनेको छ। प्राधिकरण चलाउन ऋण लिने प्रक्रिया अघि बढाइएको छ। प्राधिकरण आर्थिक अवस्था नाजुक भएको हितेन्द्रको दावी कतिको सत्य हो, यो हेरौँ।
विद्युत प्राधिकरणका निवर्तमान प्रबन्ध निर्देशक कुलमान घिसिङको दावी अनुसार प्राधिकरण 13 अर्ब 61 करोड रुपियाँ नाफामा थियो। तर नयाँ प्रबन्ध निर्देशक हितेन्द्रदेव शाक्यले शुक्रबार जारी गर्नुभएको श्वेतपत्र अनुसार प्राधिकरण 5 अर्ब 26 करोड रुपियाँ नोक्सानीमा छ। 11 अर्ब 61 करोड रुपियाँ ठेक्का पट्टाको भुक्तानी दिन बाँकी छ, तर 2 अर्ब 47 करोड रुपियाँ मात्रै प्राधिकरणको चालु खातामा छ, जुन दैनिकी सञ्चालनका लागि पनि न्यून जगेडा हो। बचत पनि पर्याप्त नभएको तर काम गरेकै ठेक्का पट्टाको भुक्तानी धेरै दिनुपर्ने भएकाले तत्काल 10 अर्ब रुपियाँ ऋण नलिए प्राधिकरण चल्नै नसक्ने अवस्था रहेको दावी छ।
चालु आबुको फागुन मसान्तसम्म 9 अरब 48 करोड त्यही प्रतिवेदनमा आधारित भएर निक्लिएको छ। तर आयकर ऐनको प्रावधान, आयकर ऐनमा जुन थप ह्रास एक्सेलरेटेड डिप्रिसिएसन मेथड छ, त्यो अनुसार गरिएको विद्युत प्राधिकरणको नाफा नोक्सान गणना गर्दा हालसम्म कुल 5 अरब 26 करोड नोक्सानीमै रहेको देखिन्छ। त्यस उसले नेपाल विद्युत प्राधिकरणले आम्दानी नाफा गरेर नाफामा आयकर दिनु परेको छैन।
यस्तै सरकारलाई भुक्तानी गर्नुपर्ने ऋणको ब्याज 29 अर्ब 5 करोड र टनकपुर विद्युत बापत 3 अर्ब गरी कुल 32 अर्ब 5 करोड रुपियाँ दायित्व बाँकी रहेको छ। प्राधिकरणको ऋण तथा अन्य दायित्व। प्राधिकरणको कुल दायित्व करिब 3 खर्ब 85 अर्ब रुपियाँ रहेको छ। प्राधिकरणको दीर्घकालीन ऋण 2 खर्ब 48 अर्ब रुपियाँ रहेको छ। नेपाल सरकारको आन्तरिक स्रोतबाट 77 अर्ब 8 करोड रुपियाँ र सरकारको जमानतमा वैदेशिक दात्री निकायतर्फ 1 खर्ब 71 अर्ब 4 करोड गरी 2 खर्ब 48 अर्ब 12 करोड रुपियाँ दीर्घकालीन ऋण रहेको छ। यो कुल सम्पत्तिको करिब 39% हो। 2080-81मा प्राधिकरणको वित्तीय प्रतिबद्धता तथा सम्भावित दायित्व 69 अर्ब 57 करोड रुपियाँ थियो। प्राधिकरण विरुद्ध विभिन्न अर्धन्यायिक तथा न्यायिक निकायमा विचाराधीन रहेको दाबी रकम सहितका मुद्दाहरूको सम्भावित दायित्व 2081 फागुन मसान्तसम्म 8 अर्ब 40 करोड रुपियाँ पुगेको छ। यसैगरी प्राधिकरणले सहायक तथा सम्बद्ध कम्पनीहरूको प्रबन्धनका लागि कुल 41 अर्ब 13 करोड रुपियाँ बराबरको संस्थागत जमानत प्रदान गरेको छ। उठ्न बाँकी बक्यौता 2081 फागुनसम्मको प्राधिकरणको 44 अर्ब 54 करोड रुपियाँ बक्यौता उठ्न बाँकी छ। सो अवधिसम्म डेडिकेटेड फिडर तथा ट्रङ्क लाइनतर्फको बक्यौता मात्रै 23 अर्ब 44 करोड रुपियाँ छ। यसअघिको नेतृत्वले डेडिकेटेड ट्रङ्क लाइनको विवादित बक्यौता, सडक बत्ती जस्ता शीर्षकका उठ्न बाँकी रकम समेत नाफामा देखाएको वर्तमान नेतृत्वको आरोप छ। वित्तीय अपारदर्शिता र क्यास फ्लोबारे जानकारी दिएर घिसिङलाई आरोपित गर्न खोजेको जस्तो देखिए पनि बाँकी 44.5 अर्ब महसुल कहिले र कसरी उठाउने भन्ने कुनै योजना प्राधिकरणको वर्तमान नेतृत्वसँग छैन। प्राधिकरणको नियमित बक्यौता नै करिब 12 अर्ब 49 करोड रुपियाँ उठ्न बाँकी छ। त्यो बक्यौता तत्काल उठाएर प्राधिकरणको आर्थिक सङ्कट समाधान गर्ने घोषणा गर्न छाडेर ऋण लिने हतारोले कतै घिसिङप्रति नकारात्मक धारणा निर्माण गर्ने वर्तमान नेतृत्वको रणनीति मात्रै त होइन, प्रश्न उब्जिएको छ।
विश्वशक्तिको दौडमा रहेको भारत आतंकवाद विरुद्ध आफ्ना छिमेकीहरूको बलियो साथ चाहन्छ। यही सन्देश दिन र नेपालको मनोभाव बुझ्ने गरी सत्तारूढ भारतीय जनता पार्टी बीजेपीका विदेश विभाग प्रमुख विजय चौथाइवालाले 3 दिने काठमाडौँमा लगातार राजनैतिक भेटघाटमा बिताउनुभयो। संसदमा प्रतिनिधित्व गर्ने सबैजसो दलका शीर्ष र दोस्रो तहका नेतालाई अलग अलग भेटेर बीजेपी विदेश विभाग प्रमुख चौथाइवालाले सहकार्यको प्रष्ट सन्देश दिनुभयो। चौथाइवाले भ्रमणको सन्देश खासमा के हो, यो हेरौँ।
सत्तारूढ भारतीय जनता पार्टी बीजेपीका विदेश विभाग प्रमुख विजय चौथाइवालेले गएको बुधबारदेखि शुक्रबारसम्म 3 दिन काठमाडौँमा बिताउनुभयो। राजनीतिक भेटघाटलाई प्राथमिकतामा राख्नुभएका चौथाइवालेको यो भ्रमणले नेपाल मामिलामा भारत लचक बन्दै गएको सन्देश पनि दिएको छ। माइक्रो म्यानेजमेन्ट गर्ने गरेको आरोप खेप्दै आएको भारतले यसपटक नेपालको आन्तरिक मामिलामा कुनै संलग्नता नदेखाउने प्रश्न पार्ने कोसिस गरेको छ। उसले राजनैतिक तहमै सम्बन्ध राख्ने र नेपालमा स्थायित्व नै भारतका लागि फाइदा रहने सन्देश पनि दिन खोजेको छ। 3 दिन काठमाडौँको बसाईमा बीजेपी विदेश विभाग प्रमुख चौथाइवालेले 19 जना नेतासँग भेटवार्ता गर्नुभएको छ। उहाँले प्रधानमन्त्री केपी शर्मा ओली, कंग्रेस सभापति शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल लगायतका शीर्ष नेताहरूसँग भलाकुसारी गर्नुभयो। त्यसबाहेक राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यवाहक सभापति डीपी अर्याल र उपसभापति स्वर्णिम वाग्ले, जनमत पार्टीका अध्यक्ष सीके राउत, जनता समाजवादी नेपालका अध्यक्ष उपेन्द्र यादव, लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरसँग पनि छुट्टा छुट्टै भेटवार्ता गर्नुभयो। उहाँले दोस्रो पुस्ताका नेताहरू कंग्रेसका महामन्त्री गगन थापा, नेताहरू शेखर कोइराला, एनपी साउद, उदय शमशेर राणा, एमाले महासचिव शङ्कर पोखरेल, माओवादीका उपमहासचिव द्वय जनार्दन शर्मा, वर्षमान पुन लगायतका दोस्रो तहका नेताहरूसँग पनि छलफल गर्नुभयो। त्यस्तै सरकार मन्त्रीहरू उपप्रधानमन्त्री विष्णुप्रसाद पौडेल, परराष्ट्र मन्त्री आर्जु राणा देउवा, गृहमन्त्री रमेश लेखकसँग पनि चौथाइवालेले भेटवार्ता गर्नुभएको छ। उहाँहरूसँगको भेटमा 3वटा विषयमा खुलेर कुरा गरेको बताइएको छ। आतंकवाद विरुद्ध नेपालको बलियो समर्थन खोज्दै जम्मू कश्मीरको पहलगाम हमलामा एक नेपाली सहित 27 जनाको ज्यान जाने गरी भएको आक्रमण विरुद्ध भारत आक्रामक बनेको छ। पाकिस्तानकै संलग्नतामा आतंकवादी आक्रमण भएको निष्कर्षमा पुगेको भारत यो मामिलामा नेपाल पाकिस्तान विरुद्ध उभियोस् भन्ने चाहन्छ। हुन त नेपालका सबैजसो राजनैतिक दल र नेताहरू घटनाको विरोध गर्दै भारतको समर्थन गरेका थिए, तर असंलग्न परराष्ट्र नीतिलाई ध्यानमा राखेर नेपाल तटस्थ बन्ने हो कि भन्ने चिन्ता भारत सरकार र नेताहरूमा रहेको छ। त्यसैले आतंकवादलाई प्रश्रय दिइरहेको आरोप लगाइरहेको भारतले पाकिस्तानको हरकतको विरोधमा नेपालले आफ्नो प्रष्ट धारणा बनाओस् भन्ने सन्देश चौथाइवालेले दिनुभएको छ। नेपालको आन्तरिक मामिलामा भारतको कुनै चासो नरहेको सन्देश। हरेक राजनैतिक परिवर्तन होस् वा प्रदर्शनहरूमा भारतको भूमिका देख्ने नेपालका नेता र नागरिक समाजलाई यसपटकको चौथाइवालेको भ्रमणले आश्वस्त पार्न खोजेको छ। चौथाइवालेले आफ्ना हरेक जसो भेटमा नेपालमा राजावादी प्रदर्शनमा कुनै संलग्नता र चासो नरहेको सन्देश पनि दिनुभएको नेताहरूले बताएका छन्। भारतले नेपाल हिन्दू राष्ट्र भएको हेर्न चाहेको कतै लुकेको छैन, तर त्यो नेपाली जनताबाटै अनुमोदन होस् भन्ने चाहेको छ। उसले राजावादी र धार्मिक प्रदर्शनहरूमा आफ्नो कुनै संलग्नता नभएको चौथाइवालेको भ्रमणबाट विश्वस्त दिलाउन खोजेको छ। चौथाइवालेले त नेताहरूसँगको भेटमा संघीय लोकतान्त्रिक गणतन्त्रको विरोधमा भारत नरहेको प्रश्न पार्नु भएको बुझिएको छ। अर्थात् राजावादी प्रदर्शनमा गएको चैत 15 गते काठमाडौँमा भएको प्रदर्शनमा बीजेपीका नेता तथा उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथको तस्बिर प्रयोग भएको र पूर्व राजा ज्ञानेन्द्र शाहको लगालगको भारत भ्रमणबाट नेताहरू यो प्रदर्शनमा भारतको हात हुन सक्ने शंकामा छन्। सरकारकै तहबाट पनि प्रदर्शनमा भारत संलग्न हो कि होइन भन्ने प्रश्न भारतीय विदेश मन्त्रीदेखि उत्तर प्रदेशका मुख्यमन्त्रीसम्मलाई प्रश्न गरिएको थियो। यो शंका चिर्न पनि भारतले चौथाइवाले मार्फत खोजेको देखिन्छ। भारतीय पक्षले पछिल्लो पटक नेपालको कुनै पनि खाले आन्तरिक लफडामा आफूहरू नरहेको बताइरहेको छ। भारतले नेपालको सरकार परिवर्तन खोजेको भाष्य निर्माणमा भइरहेका बेला आफूहरू यति सानो कुरामा ध्यान दिने फुर्सदमै नरहेको सन्देश पनि चौथाइवालेको नेपाल भ्रमणबाट सन्देश दिएको छ। भारतीय संस्थापनका एक निकटका अनुसार भारत अहिले विश्व शक्तिको होडमा रहेको छ। त्यसैले छिमेकमा अस्थिरता नहोस् र यहाँको आन्तरिक मामिला मजबुत नै रहोस् भन्ने सदिच्छा चाहन्छ। नेपाली नेताहरूले के भने?
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको दूतका रूपमा काठमाडौँ उत्रिएका चौथाइवालेले 19 नेतासँगको छलफलमा आफ्नो कुरा प्रष्ट राखिरहँदा नेपालका नेताहरूले पनि भारतसँग गहिरो सम्बन्ध राख्ने प्रतिबद्धता दोहोर्याएका छन्। आतंकवाद विरुद्ध नेपाल भारतको साथमा रहेको सन्देश दिएका नेताहरूले पहलगाम आक्रमणको खुलेरै विरोध गरेका थिए। उनीहरूले आतंकवाद विरुद्ध भारतीय अभियानमा साथ रहने सन्देश दिएका छन्। भेटमा प्रधानमन्त्री केपी शर्मा ओलीले दुई देशको उच्चस्तरीय भ्रमणबारे कुरा राख्नु भएको बुझिएको छ। तर भर्खरै पहलगाममा आतंकवादी आक्रमणपछि आन्तरिक उल्झनमा रहेको भारतले प्रधानमन्त्री ओलीको भ्रमणका लागि उपयुक्त समय नभएको भनेको छ। तर समय अनुकूल पारेर ओलीले दिल्ली भ्रमण गराउन तयार रहेको सन्देश भारतले दिएको छ। त्यस्तै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको भ्रमण पनि अनुकूल समयमा गराउने बारे पनि छलफल भएको बुझिएको छ। हालै भारतले केन्द्रीय दुई मन्त्रीलाई नेपाल भ्रमण गराएर छिमेक पहिलो नीति अन्तर्गत नेपाल प्राथमिकतामा रहेको सन्देश दिएको छ। केही अघि भारतीय कृषि तथा किसान कल्याण मन्त्री माननीय शिवराज सिंह चौहान र ऊर्जा मन्त्री मनोहर लाल खट्टरले नेपाल भ्रमण गर्नुभएको थियो। त्यसैले भारत पछिल्लो समय नेपालमा राजनीतिक इङ्गेजमेन्ट बढाउन चाहेको सन्देश दिएको छ।
नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले नेपालका राजनैतिक दलहरू राज्य दोहनका साधन बनेको आरोप लगाउनु भएको छ। काठमाडौँमा गैर आवासीय नेपाली संघ NRNA को एकता महाधिवेशनमा भट्टराईले लोकतन्त्रमा चाहिने दलहरू नै स्वार्थ समूह बनिरहेको बताउनुभयो। उहाँले राजनैतिक दलहरूले सरकारलाई बिना लगानी सम्पत्ति आर्जन गर्ने माध्यम बनाएको बताउनुभयो।
हाम्रा दलहरू भर्खर भर्खर बनेका हुनाले ती दलहरू विचार, राजनीति, सिद्धान्त, आदर्शमा भन्दा पनि एउटा स्वार्थ समूह जस्ता बनेका छन्। जसरी हुन्छ चुनाव जित्ने, सत्तामा जाने, त्यसको दोहन गर्ने, छिटो चाहिँ सम्पत्ति आर्जन गर्ने, बिना लगानी सम्पत्ति आर्जन गर्ने एउटा थलो जस्तो चाहिँ हाम्रो चाहिँ राजनीतिक दलहरू चाहिँ बनेका छन्। त्यसो भएको हुनाले यसलाई राजनीतिक दलहरूभन्दा विचार, सिद्धान्त, आदर्श, नैतिकताका वाहक हुनुपर्ने ठाउँमा राज्य दोहनका साधन जस्तो जुन बनेका छन्, त्यसैले दलीय आबद्धता अब हाम्रो निम्ति असाध्यै ठुलो एउटा बाधक चाहिँ बनिरहेको छ।
पूर्व प्रधानमन्त्री भट्टराईले नेपाली अर्थतन्त्रले साँच्चै नै गुणात्मक फड्को मार्ने हो भने गैर आवासीय नेपालीहरूको भूमिका अहम हुने बताउनुभयो। कार्यक्रममा परराष्ट्र मन्त्री आर्जु राणा देउवाले गैर आवासीय नेपाली संघ NRNA भित्र राजनीति नगर्न आग्रह गर्नुभयो। उहाँले NRNA मा रहेर देश समृद्ध बनाउन सहयोग गर्नुपर्ने उल्लेख गर्नुभयो। राजनीति गर्नेलाई समृद्धि कसरी ल्याउन सकिन्छ भन्ने कुरा राम्रोसँग जानकारी नहुने भन्दै विदेशमा देखेका र भोगेका कुरालाई नेपालमा आएर परिणाम दिन सकिने उल्लेख गर्नुभयो।
हामीले चाहिँ तपाईँहरूको नेपालमा एकदमै सकारात्मक भूमिका, एकदम Nepal is open for business भन्ने भूमिकामा चाहिँ तपाईँहरूलाई हामी हेर्न चाहन्छौँ, न कि आफू आफू बस्ने, म फलानु पार्टीको सदस्य, म फलानु पार्टीको सदस्य, त्यो भनेर त तपाईँहरू अस्ति नै त्यो आफ्नो आफ्नो पार्टीको त फेरि छँदैछ नि, त्यसमा पनि तपाईँहरूलाई आबद्ध हुनुहुन्छ। यहाँ चाहिँ त्यो म नै आम अ पोलिटिसियन, तर म तपाईँहरूलाई भन्छु खालि पोलिटिक्सले मात्रै देश चल्दैन। We need lot of economic development, we need lot of cooperation among you all. So यसको लागि चाहिँ यो पोलिटिक्स गर्ने ठाउँ आफ्नो आफ्नो पार्टीको भातृ सङ्गठनमा तपाईँहरू गर्नुहोस्। फेरि त्यहाँ नगऱ्यो भने त भोलि मैले पनि भोट पाउँदिनँ होला। त्यहाँ चाहिँ तपाईँहरू गरिदिनुहोस्, यहाँ आएर चाहिँ नगरिदिनुहोस्। यहाँ आएर चाहिँ देशलाई समृद्ध बनाउने काममा तपाईँहरूले सहयोग गरिदिनुहोस्।
परराष्ट्र मन्त्री राणाले गैर आवासीय नेपालीहरू आफ्नो परिवार, समाज, गाउँ र समुदाय विकास गर्ने महत्त्वपूर्ण माध्यम बनेको उल्लेख गर्नुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राजावादी शक्तिको षड्यन्त्रलाई जनताले परास्त गरेको दावी गर्नुभएको छ। काठमाडौँमा आयोजित तामाङ मुक्ति मोर्चाको बागमती प्रदेश प्रथम अधिवेशनमा अध्यक्ष प्रचण्डले माओवादी केन्द्रले गरेको जनप्रदर्शनले राजावादी शक्तिहरूको चलखेल र षड्यन्त्रमाथि ठूलो धक्का दिन सफल भएको जिकिर गर्नुभयो। उहाँले प्रतिगामी शक्तिहरूले पुनः चलखेल गर्न सक्ने भएकाले फेरि आन्दोलन गर्नुपर्ने आवश्यकता हुन सक्ने बताउनुभयो।
एउटा समग्र रूपमा एउटा शक्ति सञ्चय गरेर, शक्ति आर्जन गरेर जरुरी पर्यो भने एउटा ठुलो आन्दोलनमा देशलाई एकचोटि फेरि लानुपर्ने, जसरी यथास्थितिवादी र प्रतिगामीहरूले इतिहासलाई पछाडि फर्काउने, हामीले प्राप्त गरेका उपलब्धिहरूलाई खोज्ने, दुस्साहस गर्दैछन्, प्रपञ्च गर्दैछन्, त्यसलाई गतिलो जवाब चाहिँ दिनुपर्ने आवश्यकता छ।
अध्यक्ष प्रचण्डले शान्ति प्रक्रियामा आएपछि विभिन्न जनवर्गीय संगठनहरूसँग पार्टीको सम्बन्ध कमजोर हुँदा पार्टी कमजोर बन्न पुगेको बताउनुभयो। उहाँले माओवादी पार्टी कमजोर हुँदा संघीय गणतन्त्र धरापमा पर्न सक्ने कुरा पहिले अनुमान गरेको जिकिर गर्नुभयो। अध्यक्ष प्रचण्डले 2084 को निर्वाचनमा माओवादी केन्द्रलाई एक नम्बरको पार्टी बनाउने र समाजवादी क्रान्तिको आधार तयार पार्ने उल्लेख गर्नुभयो।
इलाममा जघन्य अपराधका घटनाको संख्या तथ्याङ्कमा कम देखिए पनि अपराध हुने क्रम भने रोकिएको छैन। जिल्लामा कर्तव्य ज्यान, बलात्कार जस्ता जघन्य अपराधको ग्राफ तथ्याङ्कमा घटेको छ, तर यस्ता अपराध हुने क्रम भने रोकिएको छैन। लागु औषध प्रयोग र ओसार पसारको संख्या भने बढ्दै गएको छ। अपराधको ग्राफ तथ्याङ्कमा वार्षिक घटबढ भइरहँदा अपराध नियन्त्रणमा इलाम प्रहरीले विगतमा भन्दा केही सक्रियता भने देखाएको पाइन्छ।
जिल्ला प्रहरी कार्यालय इलामको पछिल्लो तथ्याङ्कले जिल्लामा केही जघन्य अपराधका घटनामा कमी आएको देखाए पनि लागु औषध दुरुपयोग र आत्महत्याका घटनामा भने वृद्धि देखिएको छ। गत आर्थिक वर्ष 2080-81 मा कर्तव्य ज्यान सम्बन्धी 9 र जबरजस्ती करणी सम्बन्धी 26वटा मुद्दा दर्ता भएको थियो। चालु आर्थिक वर्ष 2081-82 को 9 महिना 15 दिनमा कर्तव्य ज्यान सम्बन्धी 6 र जबरजस्ती करणी सम्बन्धी 20वटा मुद्दा दर्ता भएको छ। तर प्रहरी अनुसन्धान अनुसार कर्तव्य ज्यानका अधिकांश घटनामा आवेग र पारिवारिक विवाद मुख्य कारण रहेको बताइएको छ। त्यस्तै बलात्कारका घटना हुनुमा सामाजिक सञ्जालको दुरुपयोग प्रमुख कारणका रूपमा देखिएको छ।
रेप लगायतका जस्ता सामाजिक अपराधहरू भइरहेको देखिन्छ समाजमा। त्यो भने के हो भने अहिलेको हाम्रो चाहिँ टेक्नोलोजीले पनि त्यसलाई चाहिँ धेरै सपोर्ट गरिरहेको जस्तो मलाई लाग्छ। जस्तो हामीसँग सोसियल मिडिया हामीले ह्यान्डलिङ गर्छौँ, हरेकसँग हामीले डिजिटल डिभाइसहरू, मोबाइलहरू, फोनहरू प्रयोग गर्छौँ र त्यहाँ राम्रा कुरा मात्रै आउँदैनन्, नराम्रा कुरा पनि आउँछन्। अब हाम्रो समाजले सबै समाजका इन्टाइटीहरूले राम्रै कुरा मात्रै चाहिँ प्रयोग गर्न आफ्ना नानीबाबुहरूलाई, बच्चाहरूलाई, परिवारका सदस्यहरूलाई सिकाइरहेको त छ, तथापि पालना भइरहेको त छैन।
प्रहरी तथ्याङ्क अनुसार गत आर्थिक वर्षमा प्रहरीमा विभिन्न 32वटा अपराध शीर्षकमा 382वटा मुद्दा दर्ता भएको थियो, जसमा 118वटा मुद्दाको फर्छ्यौट भएको थियो भने विभिन्न अपराधमा संलग्न 28 जना महिलासहित 242 जना पक्राउ परेका थिए। त्यसमा 42 जना फरार रहेका थिए। त्यस्तै विभिन्न घटनामा गत आर्थिक वर्षमा 4 जना बालबालिका सहित 213 जनाको मृत्यु भएको थियो। चालु आर्थिक वर्षमा 27वटा अपराध शीर्षकमा 241वटा मुद्दा दर्ता भएकोमा 127वटाको फर्छ्यौट भइसकेको छ, जसमा 11 महिलासहित 192 जना पक्राउ परेका छन्। अझै पनि 8 महिलासहित 44 जना फरार छन्। हालसम्म विभिन्न घटनाका 4 जना बालबालिका सहित 111 जनाको मृत्यु भएको छ। जिल्लामा विभिन्न प्रकृतिका अपराधहरू हुन्छन्। त्यसलाई कम गर्न प्रहरीसँगै समुदाय पनि जिम्मेवार हुन आवश्यक छ।
अपराध नियन्त्रण गर्नलाई, अपराध कम गर्नको लागि चाहिँ मुख्य भूमिका भनेको समाजको पनि हो, प्रहरीको त मुख्य दायित्व हुँदै हो र त्यसमा समाजको पनि रोल रहन्छ है, र समाजको रोल पनि महत्त्वपूर्ण चाहिँ अर्थ राख्छ। र त्यही समाजलाई जागरुक बनाउनको लागि, समाजलाई थप सचेत र थप क्रियाशील बनाउनको लागि हाम्रो जिल्ला प्रहरी कार्यालय इलामले यो सामाजिक अपराध नियन्त्रणको लागि विभिन्न कार्ययोजनाहरू बनाएर हामीले समाजमा लगिरहेका छौँ।
लागु औषध दुरुपयोग इलाममा बढ्दो समस्याको रूपमा देखिएको छ। गत वर्ष लागु औषध सम्बन्धी 18वटा मुद्दामा 33 जना पक्राउ परेका थिए भने यस वर्ष यो संख्या 23 मुद्दा र 40 पक्राउमा पुगेको छ।
इलाममा पनि युवाहरू लागु औषधमा अलिकति अभ्यस्त देखिन्छ र मैले चाहिँ सबैलाई के भन्छु भने लागु औषधमा नफस्नको लागि, लागु औषधबाट चाहिँ टाढा रहनको लागि म सबैलाई आग्रह गर्छु। विशेषतः 16 वर्षदेखि 35-40 वर्षसम्मका चाहिँ युवाहरू नै यसमा बढी अभ्यस्त भएको देखिन्छ।
इलाममा आत्महत्याको दर अझै कम हुन सकेको छैन। गत वर्ष मात्रै 118 जनाले आत्महत्या गरेका थिए भने यो वर्षको 9 महिना 15 दिनमा 61 जनाले आत्महत्या गरेका छन्। प्रहरी र स्थानीय तहले सचेतना कार्यक्रम गरे पनि त्यसको प्रभाव खासै देखिएको छैन। इलामबाट गणेश घिमिरेको रिपोर्ट।
नागढुङ्गा नौबिसे सडक खण्ड अन्तर्गत नागढुङ्गा पिप्ला मोड खण्ड वैशाख 22 गतेदेखि 10 दिन आंशिक रूपमा बन्द हुने भएको छ। मर्मतका लागि सोमबारदेखि वैशाख मसान्तसम्म 10 दिन राति 11देखि बिहान 3 बजेसम्म गाडी चलाउन रोकिने नागढुङ्गा मुगलिङ खण्ड योजना पूर्वी खण्डले जनाएको छ। काठमाडौँबाट छुटेका गाडीलाई नागढुङ्गा चेकपोस्टमा तथा काठमाडौँ भित्रनेलाई खत्रीपौवा पुलमा रोकिने सूचनामा उल्लेख गरिएको छ। रोकिएका गाडीलाई बिहान 3 बजेपछि मात्रै जान दिइनेछ। सडक खण्ड बन्द हुँदा साना तथा मझौला गाडीका लागि वैकल्पिक मार्गको प्रबन्ध गर्न व्यवस्था गरिएको छ। यो बेला सीतापाइला, भीमडुङ्गा, रामकोट, धार्के सडक तथा सामाखुसी, टोखा, गुर्जे भन्ज्याङ, छहरे, त्रिशुली, विदुर, गल्छी सडक प्रयोग गर्न भनिएको छ।
कार्ल्सबर्ग गल्फ क्लासिक प्रतियोगिताको उपाधि फुन्सोक नोर्बो लामाले जितेका छन्। एक दिवसीय गल्फ प्रतियोगितामा 100 जना गल्फरले भाग लिएका थिए। प्रतियोगिताका विजेताहरूलाई गोर्खा ब्रुअरीका प्रबन्ध निर्देशक अरुण अधिकारी र गोकर्ण गल्फ क्लबका कप्तान जोसेफ नाथनले पुरस्कार वितरण गरे। कार्ल्सबर्ग गल्फ क्लासिक प्रतियोगिता 2025 का विजेतामा 42 अङ्कसहित विजेता बनेका लामाले डेनमार्कको कोपनहेगन स्थित कार्ल्सबर्ग ब्रुअरीको ट्रिप पनि पुरस्कार स्वरूप पाएका छन्। त्यस्तै 41 अङ्कसहित बेस्ट ग्रसको उपाधि तासी छिरिङले जित्दा 40 अङ्कसहित नामग्याल लामाले रनर अफको उपाधि जित्न सफल भए। त्यसैगरी महिलातर्फ गीता गुरुङ 25 अङ्कसहित विजेता बन्दा सिनियरतर्फ 33 अङ्कसहित अर्जुन कुमार कार्की विजयी भए। त्यस्तै सुस्मिता खड्का महिलातर्फ उपविजेता बन्न सफल बनिन्। त्यसैगरी छेवाङ शेर्पाले कोल्जेक्ट टु the pin award जित्दा प्रकाश गुरुङले लङ्गेस्ट ड्राइभको उपाधि पाए। मोस्ट बर्डिजको उपाधि 5 बर्डिज र 1 इगलसहित फुन्सोक नोर्बु लामाले जितेका छन्। सबै विजेताहरूलाई ट्रफी र कार्ल्सबर्गको तर्फबाट गिफ्ट ह्याम्पर प्रदान गरिएको थियो। आइपिएल क्रिकेटमा आज रोयल च्यालेन्जर्स बेङ्गलुरु र चेन्नई सुपर किङ्स बीच प्रतिस्पर्धा सुरु भएको छ। 10 खेलबाट 7 जितका साथ बेङ्गलुरु तालिकाको तेस्रो स्थानमा छ। आजको खेल जिते बेङ्गलुरु शीर्ष स्थानमा फर्किनेछ। उता आइपिएलको सर्वाधिक उपाधि विजेता मध्येको एक टोली चेन्नईको अघिल्लो चरण प्रवेशको सम्भावना समाप्त भइसकेको छ। पुछारको टोली चेन्नईले 10 मध्ये 2 खेल मात्र जित्न सकेको छ। जारी प्रतियोगितामा दुवै टोली दोस्रो पटक आम्ने सामने हुँदैछन्। पहिलो भिडन्तमा बेङ्गलुरु 50 रनले विजयी भएको थियो। त्यस्तै आइपिएलको हेड टु हेडमा चेन्नई अघि छ। हालसम्म यी दुई बीच भएका 34 मध्ये चेन्नईले 21 र बेङ्गलुरुले 12 खेल जितेका छन्।
अब मौसम सम्बन्धी खबर।
Brought to you by
Asian Paints.
आज राति र भोलि देशका पहाडी भूभागका केही स्थानहरूमा तथा बाँकी भूभागका थोरै स्थानहरूमा मेघगर्जन र चट्याङसहित हावाहुरीसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। देशका हिमाली भूभागका थोरै स्थानमा हल्का वर्षा हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। भोलि बिहान 5:23 उदाउने सूर्य साँझ 6:38 अस्ताउनेछ। अब देशका विभिन्न ठाउँको मौसम सम्बन्धी जानकारी।
हामी हिमालय खास खबरको अन्त्यमा छौँ। जाँदा जाँदै मुख्य खबर फेरि एकपटक। सरकारको नीति तथा कार्यक्रमको पक्षमा बोल्न कांग्रेस र एमालेका सांसदलाई पार्टीको निर्देशन, विपक्षीले विरोध गर्ने ठाउँ नपाउने प्रधानमन्त्रीको दाबी।
बजेट अधिवेशनलाई विधेयक अधिवेशन बनाउने सरकारको संकेत। 9वटा विधेयक पारित गर्ने किटान विद्यालय शिक्षा र निजामती विधेयकमा सकस कायमै।
आतंकवाद विरुद्ध नेपालको समर्थन खोज्दै भारत। आन्तरिक राजनीति र राजावादीको प्रदर्शनमा कुनै संलग्नता र चासो नरहेको चौथाइवालेको प्रष्टीकरण।
इलाममा जघन्य अपराधको संख्या तथ्याङ्कमा घटे पनि व्यवहारमा उस्तै। लागु औषध दुरुपयोग र आत्महत्या दर बढ्यो। प्रहरी र स्थानीय तहले गरेका सचेतना कार्यक्रम प्रभावहीन।
र पहलगाम आक्रमणपछि पाकिस्तान विरुद्ध भारत थप आक्रामक। पाकिस्तानबाट आयात हुने सबै सामानमा प्रतिबन्ध, राष्ट्रिय सुरक्षा पहिलो प्राथमिकता भएको दावी।
हवस् त, खास खबर आजलाई यति नै। हिमालय खास खबर तपाईँले फेसबुक र युट्युबमा पनि हेर्न सक्नुहुन्छ।
नमस्ते।
नमस्ते।